निर्वाचन वर्ष 2074मा निर्वाचन सोचेभन्दा सरल ढङ्गले धमाधम अघि बढिरहेको छ। निर्वाचन आयोगका अनुसार प्रदेश सभा र प्रतिनिधि सभाका लागि 803 जनाले उम्मेदवारी दिएका छन्, जसमा 111 सदस्य निर्वाचित हुनेछन्।
Hot News Express.
लामो राजनैतिक संक्रमणकालपछि देशले निकास पाउन खासै समय कुर्नु नपर्ने भएको छ। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण ढंगले सम्पन्न भइसकेको छ भने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता पनि शान्तिपूर्ण र उत्साहजनक रूपमा आइतबार सम्पन्न भयो। मङ्सिर 10 र 21 दुई चरणमा गरेर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तयारीको अन्तिम चरणमा छ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लाको 37 निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा र 74 निर्वाचन क्षेत्रमा प्रदेशसभा सदस्यको निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। 37 प्रतिनिधि सभा सदस्यका लागि 323 जना र 74 प्रदेश सभा सदस्यका लागि 482 जनाको उम्मेदवारी दिएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिएका छन्।
हामीले अहिले निर्वाचन गर्न लागेको प्रतिनिधि सभाको 37 सदस्यको लागि र प्रदेश सभाको 74 सदस्यको लागि हो। यसमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको तर्फबाट प्रतिनिधि सभाको लागि 323 जनाको उम्मेदवारी परेको अवस्था छ। त्यस्तै गरी प्रदेश सभाको लागि समग्रमा 482 उम्मेदवारी परेको अवस्था छ। यो उम्मेदवारीको सङ्ख्या डाइनामिक फिगर हो। दाबी विरोधका प्रक्रियाहरू, नाम फिर्ता लिने प्रक्रियाहरू भइरहन्छन् र त्यसपछि 8 गते मात्र हामीले अन्तिम नामावली प्रकाशन गर्छौँ र निर्वाचन चिन्ह दिन्छौँ।
उम्मेदवारी दर्ता भएसँगै कानुनमा व्यवस्था भए बमोजिम समावेशी उम्मेद्वार चयन गर्न व्यवस्था गरेको भन्दै असन्तुष्ट आइरहे पनि निर्वाचन आयोगले भने कानुनमा व्यवस्था भए अनुसार नै उम्मेद्वारहरू उठाउन दलहरूलाई सुझाव दिएको पनि प्रवक्ता ढकालले स्पष्ट पारे।
यसपटक हामीले राष्ट्रिय निर्वाचन भएको हुनाले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको पनि इन्ट्रेस्टेड हुनेहरूलाई पर्यवेक्षण गर्ने व्यवस्था मिलाएका छौँ र हाम्रो अनुमानमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाका 400को हाराहारीमा पर्यवेक्षकहरू आउनुहुन्छ भन्ने छ। र स्वदेशी पर्यवेक्षकको हकमा स्थानीय तहको निर्वाचनमा करिब 49 पर्यवेक्षण संस्थाका 21,000 पर्यवेक्षकहरूले पर्यवेक्षण गर्नुभएको थियो र यो निर्वाचनमा पनि त्यही सङ्ख्याको हाराहारीमा पर्यवेक्षण होला भन्ने आयोगको अनुमान हो।
निर्वाचनका बेला निर्वाचन आयोग तथा सरकारवाला निकायहरूसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि उत्तिकै चासोपूर्ण रहन्छ। स्थानीय तहको निर्वाचनका बेला विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर 21,000 भन्दा बढी पर्यवेक्षक खटाएको थियो। यो पटकको निर्वाचन राष्ट्रिय निर्वाचन भएकोले अन्तर्राष्ट्रिय मुलुकहरूबाट पनि करिब 400 र देशभित्रबाट 21,000 पर्यवेक्षकहरू परिचालन गरिने पनि प्रवक्ता ढकालले जानकारी दिएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ कानुनत कुन कुन वर्गको, क्षेत्रको, लिङ्गको, समुदायको व्यक्तिको प्रतिनिधित्व कति प्रतिशत हुनुपर्छ भन्ने तोकिएको छ। प्रतिनिधि सभाको हकमा आदिवासी जनजाति, खस आर्य, मधेसी थारू, पिछडिएको क्षेत्र, अपाङ्ग भएका व्यक्तिहरूको समेत निश्चित प्रतिशत तोकेर सोही बमोजिम हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्रदेश सभामा समेत यसै गरी प्रतिशत तोकिएको छ। त्यो कुनै प्रतिशत निकालिरहनु परेन, सोही बमोजिम हुनुपर्दछ, कानुनत भएको व्यवस्था हो र त्यही अनुसार भए नभएको हेरेर निर्वाचन आयोगले सोही बमोजिम गर्नको लागि राजनीतिक दलहरूलाई अनुरोध गर्दछ र 12 गतेसम्म यो काम सम्पन्न हुन्छ।
सोमबार दाबी विरोधको उजुरी सङ्कलन गरी मङ्गलबार बिहान 10 बजेदेखि 5 बजेसम्म जाँचबुझ गरी निर्णय गर्ने निर्वाचनको कार्यतालिका छ भने 8 गते बुधबारका दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्नेछ। 8 गते नै 3 बजेबाट चुनाव चिन्ह समेत वितरण गर्नेछ। निर्वाचन स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्नु आम नागरिकको समेत महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यसैले सबैले आआफ्नो क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गर्नु आवश्यक छ। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.